ठेगाना नभएको वा पितृत्वको ठेगाना नभएका बच्चाहरू नेपाल सरहदभित्र फेला पर्छन् भने पनि उनीहरूले वंशजका आधारमा नेपाली नागरिकता प्राप्त गर्छन् भन्ने कुरा लेख्यौँ र त्यसै गरी गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिने प्रबन्ध पनि हामीले लेख्यौँ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा त वंशीय र लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने भन्ने कुरा पनि लेख्यौँ। यो अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि केपी ओली सरकारले संसदमा 75 श्रावण 22 गते जसरी अरू मौलिक हकको कार्यान्वयनको विधेयकहरू ल्यायो त्यसरी नै यसलाई महत्त्व दिएर विधेयक दर्ता गर्यो। तर कस कसका कारणले त्यो विधेयक 2 वर्षसम्म समितिमा रह्यो, आज जनताले त्यो प्रश्न खोजिरहेका छन् कि आज फेरि जतिखेर जुन ढङ्गबाट भए नि 34वटा औपचारिक बैठक, अनेकौं अनौपचारिक बैठक बसेर भए पनि समितिले मेहनतपूर्वक संसदमा दर्ता गरेर अब चाहिँ चहराइरहेको घाउमा मलम लाग्छ होला, अब चाहिँ जन्मसिद्धका सन्तानले पनि नागरिकता प्राप्त गर्छन् होला, त्यसै आमाको आधारमा पनि ढुक्कसँग मैले नागरिकता प्राप्त गर्छु होला भनेको बेला यो संसदमा हुन्छ कि हुन्न भनेर पास गरेर जनताको अधिकार सुनिश्चित गर्ने बेलामा अर्को संसदीय प्रणालीमाथि नै चुनौती दिने गरी संसदले गरेको त्यत्रो मेहनतलाई कुनै वास्ता नगरिकन संसदीय समितिले गरेको बेवास्ता गरेर अहिले फेरि विधेयक ल्याइँदैछ। अर्थात् 0 पोइन्टबाट सुरु गरेपछि यही संसदबाट यो पास हुन्छ भन्ने कुराको कुनै सुनिश्चितता छ?